नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। मेरो नाम यज्ञबहादुर कुमाल हो। म 2010 सालमा जन्म भएको हो र अहिले चाहिँ हालसम्म आउँदाखेरि म 70मा चाहिँ लागेँ।
70 वर्ष भइसक्नु भयो। यति बेला तपाईँले हाम्रो हातमा तपाईँको भतिजाको नेपाली नागरिकता, सक्कल नागरिकता ठम्म्याउनु भएको छ। दामोदर कुमालको यो नागरिकता कलिलो उमेरमा भारत जानुभएको रहेछ होइन? कहाँ कहाँ खोज्ने प्रयास गर्नुभयो तपाईँले?
खोज्ने प्रयास मैले कहीँ पनि गएन। मैले यहीँका नेपालीलाई उतातिर चाहिँ आवत जावत गर्ने नेपालीहरूलाई फल्नु मान्छे यसो नाम गरेको त्यो मान्छे चाहिँ फेला पऱ्यो भने तुरुन्तै ल्याइदिनु होला भन्ने चाहिँ कुराकानी त गरेँ। म अन्तमा खोज्नु भएन।
खोज्नु भएन। खासमा कसरी गएका थिए भारत चाहिँ? हिमाचल प्रदेश जान्छु भनेर निस्किनु भएको थियो अथवा अरू केही कारण नखुलाएरै जानुभएको थियो?
कारण अरू केही होइन, एउटी जेठी जान चाहिँ बिहा गरिदिएर चाहिँ जेठी जान मरी, छोरो जन्मा त छोरो पनि मऱ्यो।
हजुर।
त्यहाँबाट पछि कान्छी बिहा गरिदिएँ। कान्छी बिहा गरिदिएपछि कान्छीले पनि छोडेर गई। गएपछि त्यो एक्लो भयो। एक्लो भएपछि म अङ्कल अब म इन्डियातिर जान्छु, मलाई भाडा सारा गरिदिनुहोस् भनेर भाडा गरिदिएँ। गरिदिएर चाहिँ 49 साल साउनको 16 गते यहाँबाट चाहिँ गएको हो। आजसम्म त्यसको चिठी चपेटो अत्तो पत्तो पनि केही लागेन।
अनि उहाँको बच्चा कति थिए?
बच्चा एउटै हो, त्यो बच्चा पनि मऱ्यो।
जेठी श्रीमती अनि बच्चा पनि बित्नु भयो है।
बच्चा पनि मऱ्यो।
अनि कान्छी श्रीमतीले छोडेर जानुभयो।
कान्छी श्रीमतीले छोडेर अन्त गई।
गएपछि घरबाट निस्केपछि निस्केको निस्के अहिलेसम्म 30 वर्ष भइसक्यो है।
निस्क्यो त्यसको चाहिँ अत्तो पत्तो चाहिँ त्यसको हरिखबरी केही पनि आएन।
यहाँ नेपालका कुनै ठाउँहरूमा, निकायहरूमा, प्रहरी प्रशासनमा, अन्य ठाउँमा मेरो भतिजो हरायो खोजी गरे पाऊँ भन्नुभयो कि भएन?
त्यो गरिनँ, गरेको छैन।
अझैसम्म गर्नु भएको छैन? अनि उहाँको नामको हुन्छ पुर्ख्यौली सम्पत्तिहरू, जग्गा जमिन, घरहरू छ कि छैन?
घर छैन, एउटा घर त्यति थियो, बाटाले काटिदियो। सम्पत्ति भन्यो त्यही 3.5 कट्ठा जग्गा, अरू त सब बेचेर आफूले सक्या हो। त्यही 3.5 कट्ठा जग्गा त्यही पनि बेच्नलाई कोसिस थियो, तर नबेच। त इन्डिया गए पनि चाहिँ फर्केर आउला, तँलाई बस्ने बास होला, नबेच भनेर। त्यसो हो भने यो
त्यति बेला सम्झाउनु भयो तपाईँहरूले चाहिँ।
नागरिकता लाल पूर्जा तिनी कागजपत्र चाहिँ राख्नुहोस्, म चाहिँ इन्डियातिर लाग्छु भनेर गएको।
त्यसोपछि बेपत्ता लापत्ता हुनुहुन्छ, कुनै पनि खबर छैन तपाईँहरूलाई।
कुनै पनि खबर छैन।
पर्खेर बस्नु भएको छ तपाईँहरू?
पर्खिन त अब के पर्खिने,
कहिलेकाहीँ साँझ बिहान आउँछ कि आउँछ कि भनेर त्यसरी पर्खेर धैर्य गरेर बस्नु भएको छ?
अरे त्यो त अब सोचिन्छ, अब सोचेर के
तपाईँहरूलाई याद छ कि छैन उहाँको फेस, अनुहार? 30-31 वर्ष भइसकेछ उहाँ चाहिँ घरसम्म नआएको। तपाईँ पनि बुढो हुनुभएछ, त्यति बेला तपाईँ जवानी हुनुहुन्थ्यो होला। अहिले सम्झिन सक्नुहुन्छ झ्याप्पै तपाईँको अगाडि भतिजो दामोदर कुमाल आउनुभयो भने
झ्याप्पै आयो भने सम्झिन्छु, चिन्छु।
चिन्नुहुन्छ?
हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरू हिमाचल प्रदेशमा बस्नुभएका र हाम्रो एउटा त भतिजो दामोदर कुमाल 30-31 वर्ष भइसक्यो। त्यो चाहिँ त्यसको अत्तो पत्तो थाहा नभएकाले हामी खोजीको लागि चाहिँ यहाँ जोरदार गर्दैछौँ र फेला पार्नुभयो भने यहाँ सम्पर्क गरिदिनुहुन्छ भन्ने अनुरोध छ।
सम्पर्क गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर,
तपाईँहरूले हामीलाई यो ठम्म्याउनु भयो, देखाउनु भयो, नेपाली नागरिकता मात्रै छ है, अरू फोटो राख्नु भएको छैन?
अरू फोटो छैन, यही नागरिकता छ।
छैन है।
लाल पूर्जामा होला त्यो फोटो, त्यति हो।
अनि यसरी मान्छे हरायो, बेपत्ता भयो, धेरै वर्षसम्म सम्पर्कमा आएन भने होइन, घर परिवारसँग भेट भएन भने घर परिवारले माया मार्ने अथवा संस्कार अनुसार गर्नुपर्ने काम काज क्रियाहरू पनि गर्ने गर्छन् भन्छन्।
हजुर, त्यो हरिखबरी पाए भयो काजकिरी गर्ने हो होइन। त्यो हरखबर नभएपछि त काजकिरी गर्ने कुरा त आन्न।
अहिलेसम्म आश मार्नु भएको छैन।
आउँछ कि भन्ने आश छ,
उतैतिर बिहे गरेर घरजम गरेर बस्नु भएको छ भने नि
गरेको छ। अब त्यो ब्याजन गरेको छ, घरजम गरेको छ भने त्यो यहाँ सम्पर्कमा आउनु पर्यो।
है, बुहारी नाति नतिना छन् भने पनि सबै लिएर आउनु पर्यो है, झन् ठुलो खुसी हुनुहुन्छ त्यति बेला। तपाईँ ठ्याक्कै कति वर्ष हुनुभयो? मैले चाहिँ अगाडि चाहिँ भने मिल्यो कि मिलेन होला?
म 70।
हजुर, 70 वर्ष हुनुभयो। तपाईँको भतिजो दामोदर कुमाल होइन, उहाँका खास बुवा अथवा आमा अथवा अरू परिवार कोही हुनुहुन्छ हुनुहुन्न?
हजुर। कोही छैन, कोही छैन,
सबै
सबै कोही छैन। बाजे पनि छैन, बोही पनि छैन, बाउ पनि छैन, आमा पनि छैनन्। यसो
उहाँहरू सबै बित्नु भएको हो अथवा
बाबुआमा त बितेकै।
बाबुआमा बित्नुभयो, अरू दाजुभाइ
दाजुभाइ कोही छैन, त्यति हो,
त्यति दामोदर मात्रै हुनुहुन्छ है, उहाँ पनि हराउनु भयो।
त्यति हो, त्यति हो।
भनेपछि हकदार, वंशानुगत अनुसारको हकदार तपाईँहरू हुनुहुन्छ।
हजुर।
सम्पत्ति सबै राखिदिनु भएको छ है,
सम्पत्ति जति छ त्यसको छँदैछ।
बचाएर अहिलेसम्म राखिदिनु भएको छ।
आसन अब कसैले छोइदिएका छैनन्, राखिदिरहेछन्।
तपाईँको छोरा छोरी कति छन् नि खासमा?
मेरो छोरा छोरी दुई बहिनी छन्, छोरा दुई भाइ छन्।
भयो तपाईँको भतिजा दामोदर कुमारलाई यति बेला भारतको विभिन्न ठाउँबाट, हिमाचल प्रदेशबाट, अन्य ठाउँबाट नेपालीहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ होला होइन। उहाँहरूले चाहिँ चिन्नुभयो, थाहा पाउनुभयो भने नेपाल फर्काउनुहुनेछ, सम्पर्क गर्नुहुनेछ भन्ने हामी सबैजना आशा गरौँ है।
हजुर, त्यही हो।
के भन्न चाहनुहुन्छ?
त्यो फर्काइदिएपछि होला भन्ने आशा छ।
हवस्, धन्यवाद।
हस्।